दर्शकवृन्द, यति बेला धरानका मेयर हर्क साम्पाङले यो देश र जनताको भविष्य बनाउनको निमित्त श्रम संस्कृति पार्टी खोलिसक्नु भएको छ भन्ने कुरा तपाईहरुले जानकारी पाइसक्नु भएको छ होला। यो देशमा हर्क साम्पाङ जस्तो व्यक्तित्व भनौँ अथवा उहाँले खोलेको पार्टीमा मान्छे आबद्ध कतिको हुन्छन् अथवा हुनुपर्छ या हुनु पर्दैन, उहाँको कार्य के लाग्छ कसो लाग्छ भनेर बुझ्नको लागि हामी महावीर थापाकोमा आइपुगेका छौँ। नमस्कार है गुरुबा, तपाईँलाई के छ हर्क साम्पाङको कार्यलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
नमस्कार। आजसम्मको उहाँको कार्यलाई म सल्युट गर्छु।
हजुर हजुर
जसरी यो देश एकीकरण गर्ने हैन एउटा राजा, महान नायक, खलनायक पृथ्वीनारायण शाह हुन् भने हैन यो देशमा श्रमका राजा, श्रमका दूत, श्रमका किङ हैन चाहिँ हर्क साम्पाङ हो, जसले श्रम गरेरै देश विकास गर्न सकिन्छ, विथआउट सुक्को लगानी हैन, कसैलाई ऋण नलिकन गर्न सकिन्छ भन्ने कुराहरू प्रमाणित गरिदिनु भयो।
हजुर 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 हो हो हजुर हजुर हजुर
यी 26 किलो मेलम्ची आउनलाई आज 35-38 वर्ष भयो आएको छैन।
हजुर हजुर
उहाँले 56-57 किलोमिटरबाट लामो होइन 3 महिनामा पानी ल्याइदिनु भयो। उहाँलाई सल्युट गर्छु, उहाँको जय होस्।
भनेपछि श्रमबाटै देश बन्छ। उहाँको पार्टीले त्यसो भए धेरै अगाडि नेपालको ठुलो ठुलो दल जस्तै बन्ने सम्भावना देखिन्छ। अब रविपछि पाँचौँ बन्ला भन्ने जस्तो लाग्छ।
त्यो म त्यो के अरे अहिले नै भन्न सक्दिनँ, अहिले नै यतिसम्म नअड्कलौँ, किनभने हर्क साम्पाङको पार्टीमा हर्क साम्पाङसँग कति यो देश कस्तो छ भने नि अझसम्म जनता शिक्षित र योग्य भएको छैन कि।
हजुर
उहाँ एउटा गरिबको नारा बोकेर हिँड्ने होइन, उहाँसँग प्रचार प्रसार गर्ने कतिको पैसा छ होइन, त्यसमा नि फरक पर्छ र उहाँको भिजनमा नि फरक पर्छ।
हजुर पैसा त छ कि छैन थाहा छैन बा है। एउटा मेयरसँग भनौँ अथवा लाखौँ लाखजना उहाँको समर्थक फ्यान हुनुहुन्छ, तर पार्टीभित्र भनौँ अथवा पार्टीका सदस्यहरूलाई टी सर्ट नबान्ने रे, नेपाली झन्डा पनि बोक्न, नेपाली झन्डा हराउँछ भनेर पार्टीको झन्डा पनि नबनाउने रे, यस्ता कुराहरू पनि उहाँको आइराखेको छ।
त्यो गुड एकदम राम्रो, एकदम एकदम राम्रो। उहाँलाई सल्युट गर्छु। नेपाली झन्डा बोक्ने होइन, श्रमको नारा बोक्ने, एकदम जय होस्।
टी सर्टै नलाउने त।
सबैभन्दा राम्रो त के अरे म उहाँलाई के भन्छु, उहाँको विजयको शुभकामना दिन्छु होइन, जय होस्। र हर्क साम्पाङले पनि यो देशलाई केही सिकाउनु भएको छ र सिक्नुपर्छ, उहाँबाट पनि धेरै सिक्नुहोस् होइन।
हजुर।
अहिले दुनियाँभरलाई मन्त्री सन्त्री बनाएको भन्दा हर्क साम्पाङलाई मन्त्री बनायो भने म धेरै खुसी हुन्थेँ।
ए हर्कलाई नै प्रधानमन्त्री बनाइदिएको भए तपाईँ खुसी हुनुहुन्छ?
हो, श्रम गर्न सिकाउनुहुन्थ्यो, जनतालाई काम गर्न सिकाउनुहुन्थ्यो, यो देशमै विदेश जानलाई रोक्नुहुन्थ्यो होइन, नेपालमै काम गर्न।
अनि धेरैले त बालेनलाई टार्गेट हानेको थियो नि त प्रधानमन्त्री बनाउनु, आऊ पनि भन्दै थिए नेतृत्व गर्न।
हेर्नुहोस् न, भन्दैछु त यो देशमा राजदरबार सिद्ध्यायो, वीरेन्द्र सिद्ध्यायो, राजदरबारको परिवार सिद्ध्यायो बालेनको बाउले, सिंहदरबार सिद्ध्यायो बालेनले भन्नु मैले कतिचोटि भन्नु के
एउटा नारा तपाईँको बालेनदेखि रिस उठेपछि
नारै होइन, यथार्थ सत्य हो, यो छानबिन गर्नुपर्छ कि।
बालेनको बाउ मात्र त हात छैन होला, अरू धेरै षड्यन्त्रकारी होला नि त।
हो, तर उहाँको पनि, उहाँ पनि हुनुहुन्थ्यो कि त्यसमा, बुझ्नु भएन? मैले भन्नु खोजेँ यति मात्र हो।
ए भनेपछि हर्क साम्पाङको बाटो पार्टीबाट यो देश र जनताको भविष्य बन्ला भन्ने आशा चाहिँ छ, ठुलो आशा छ।
ठुलो आशा छ, ठुलो आशा छ। र श्रम गर्न विदेश जाँदैन र श्रम नेपालमै गर्छन्। र मेरा दाजुभाइ दिदीबहिनीहरू बक्सा बोकेर बक्सामा लास बनेर फेरि नेपाल आउँदैनन् भन्नेको ठुलो आशा राखेको। तर उहाँलाई फेरि यही बेलामा विनम्र आग्रह पनि गर्छु, जातीय नारा नल्याइदिनुहोस् है प्लिज।
ए
सबै दाजुभाइ दिदीबहिनी नेपाली एक हुन् होइन, त्यसैले यही मन्त्री हुनुपर्छ, यही मन्त्री हुनुपर्छ भन्ने कुरा प्लिज नल्याइदिनुहोस् होइन। सबै यो हामी 4 जात 36 वर्णको फुलबारी हो होइन, योग्यता, योग्य र विज्ञलाई छानु होइन, जातीय नारा नबोक्नु, यही भन्न चाहन्छु।
अनि धेरैले त फेरि हर्कमाथि आरोप पनि लगाएका थिए नि त, अब लोभले प्रधानमन्त्री बन्छु भनेर हर्क आइहाल्यो काठमाडौँ, मेयर त छँदैथ्यो, किन आउनु पर्यो भनेर पनि कुरा गरे।
होइन होइन, सुन्नुहोस् न, अहिले त्यो होइन कि हर्क प्रधानमन्त्री बन्ने नबन्ने भन्दा पनि हर्कलाई कसैले जाउँ भनेको थिएँ होइन, त्यो बनाइदिएको भए उच्च हुन्थ्यो।
यसलाई कसरी हेर्नुहुन्छ?
तर अहिले बनाएको कसले जनताले बनायो हो, जेनजीले बनाएको प्रधानमन्त्री हो होइन नि, यो आइओ एनजिओले बनाएको।
हजुर
अहिलेका मन्त्रीहरू हेर्नुहोस् न को को छन्, बारबारा फाउन्डेसनका अनि के के का होइन, एनजिओका सबै गृहमन्त्रीदेखि लिएर सबैजना त्यही त छन् प्रधानमन्त्री। आन्दोलन जेनजीको हिँड्नै नसक्ने, खुट्टै टेक्न नसक्ने बुढी दुईवटा खुट्टै ए गरेर हिँड्ने प्रधानमन्त्री।
त्यो पनि अझ ढोग्न ढोग्न भनेर सिकाइरहेको थियो, भिडियो पनि छ त्यहाँ, सबै नाटक के। त्यो अमिताभ बच्चन होइन नि त, सोलेको राजा होइन नि त। अमिताभ बच्चनलाई कसरी सिकाएर त्यो फिल्म सुट गर्छ नि, त्यसरी नै सुटिङ भइरहेको छ नि यहाँ, सबै सुटिङ भइरहेको छ। हेर्नुहोस् त, यसले गर्दाखेरि बिचरा बिचरा एउटा होइन रविलाई यस्तो खतम गराइदियो। रवि जेलबाट छुट्न चाहेको होइन, बिचरा उहाँले भन्दै थियो के होइन, सबै नक्कली बनाएर रविको सम्म पार्टी छवि खत्तम गराइदियो।
हजुर, हर्कले पनि आरोप त बालेनमाथि नै लगाइराखेका छन्। त्यो त सामाजिक सञ्जालमा तपाईँलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ।
हो, यथार्थ सत्य हो। हर्कजी तपाईँ बोल्नुपर्छ, बोल्नुहोस्, खुलेर बोल्नुहोस्, लड्नुहोस् यो देशको लागि, किनभने मेरो आवाजभन्दा बढी तपाईँको आवाज सुन्छ, त्यसैले बोल्नुपर्छ हर्कजी, सही हो।
विदेशी दलालको ढाडै भाँच्नुपर्छ पनि भन्ने कुरो गरे।
पर्छ, हान्नुपर्छ, ड्याम ड्याम हान्नुपर्छ,
विदेशीसँग मिलेर, विदेशी शक्ति बाह्य शक्तिसँग मिलेर यो देश सकाउने आगो लाउनेलाई खबरदारी त उहाँले दरो गरिराख्नु भएको
टाउको फोड्नुपर्छ, हो सही गर्नुभयो तपाईँले।
सही नै भन्नुहुन्छ।
हो,
अबको दिनमा चाहिँ भन्ने न त कस्तो होला त उहाँको भविष्य श्रम संस्कृति पार्टी भन्दै गर्दा?
अबको दिनमा उहाँको पार्टीको विचार, उहाँको धारणाले होइन, अहिले उहाँको बारेमा म यति धेरै
अलिकता गलत हो कि अहिले तपाईँको मेयरको जागिर नसिद्धिकन, मेयरको जागिर नसिद्धि पार्टीमा आउन मिल्छ, पार्टी खोल्न मिल्छ?
मिल्छ, किन मिल्दैन, मिल्छ त। यो देशमा अहिले त कहाँतिर, अहिले त कहाँ छ मेयर, कहाँ छ यो भन्ने व्यवस्थै छैन, संविधानै छैन यहाँ।
अहिले मेयर भन्ने हुँदैन। अब उहाँ
के को मेयर सेयर केही पनि छैन अहिले।
गाउँतिर छ त काम त भइरह त,
काम भइरहेको छ, काम चलाउ हो क्या, काम चलाउ हो।
ए काम चलाउ पो हो,
संविधान पनि काम चलाउ हो, मेयर पनि काम चलाउ हो, मन्त्री पनि काम चलाउ हो। अब जनताले छान्ने हो, त्यसैले जो पनि जहाँ पनि उठ्न पाउँछ
ए त्यस्तो पो हो।
हो। गैर कानुनी काम गर्न पाइँदैन, अरू सबै गर्न पाइन्छ।
अब जेनजी घटनाले गर्दा देशमा अशान्ति छ, तपाईँको जताततै सुरक्षाको कमी छ, यसलाई चाहिँ के भन्नुहुन्छ त? अब कसरी मिल्ला त, कुरो मिल्ला त?
जेनजी भाइ हो, तपाईँहरू अलिकति अधिकल्चो हुनुहुन्छ, तपाईँहरूमा फुल भिजन छैन, अलिकति फुल भिजन ल्याउनुहोस् र सच्चै मान्छेलाई लानुहोस्। तपाईँहरूले यत्रो ठुलो रगत बगाउनु भयो, तर सित्तैमा कसैको लागि बगाइदिनु भयो, कसैको लागि ज्यान फाल्नलाई तपाईँहरूले उत्साहिदिनु भयो। काम गर्ने कालु मकै खाने भालु भयो। तपाईँहरूको रगत होइन, श्रमले यो देशमा केही परिवर्तन आउँछ कि भनेको आयो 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 कि आयो फुस्दै भने जस्तो, जस्ताको तस्तै होइन।
अब बन्दुक र गोली होइन, अब हात हतियार, कृषिको हात हतियार औजार बोक्नुपर्छ भन्ने नारा पनि लिएर आइसकेका छन् हर्क साम्पाङले।
अनि अब बन्दुक र गोली होइन, बोली बोली
अनि कृषिको औजार बोकेर कृषि कामदेखि लिएर श्रम गर्न पर्यो, श्रमको औजारहरू बोक्न पर्यो भनेर सिकाइरहेका छन्।
कृषिको औजार, राइट राइट, हो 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 हो, त्यो सही हो, एकदम राम्रो, उच्च सम्मान गर्छु, उच्च सम्मान गर्छु।
त्यो एकदम राम्रो हो। ल, व्यस्तताको कारण अब तपाईँ बाहिर जान लाग्दा लाग्दा हामीले रोक्यौँ है।
जय होस्, जय होस्, जय होस्। म अत्यन्तै व्यस्त भएका पछि गर्छु, फेरि आउनु होला।
बाँकी कुरा अर्को भेटमा गर्नु।
भोलिको लागि तपाईँहरूलाई स्वागत छ है त।
हस् हस्, हुन्छ, धन्यवाद हजुर।